परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अनि हामी जस्तै अवस्थामा है, गिरेको अवस्थामा पनि जब परमेश्वरलाई हेर्छौँ, प्रभुलाई स्मरण गर्छौँ, प्रभुले हामीलाई उठाउनुहुन्छ। आमेन। हामी संसारमा छौँ है, हामी धेरैवटा परीक्षा हुन्छ हाम्रो जीवनमा है, कठिनाइ हुन्छ, तकलिफ हुन्छ, बिमारी अवस्था, कोही कोही बेला स्पिरिचुअल एट्याकहरू हुन्छ। तैपनि परमेश्वरले हामीलाई चाहिँ आफ्नो योजनामा राख्नु भएको छ। हामी याद गर्नुपर्ने कुरा। अनि मैले बार बार भन्छु मण्डलीलाई है, दुष्टले जहिले पनि हामीले के गर्छ अरे, तल झार्नुपर्छ, भुइँलाई हेर। जब हामी उकालो हेर्छौँ हामीले प्रशस्त आशिष पाउँछौँ है। मैले अस्ति घरमा बस्दै गर्दा चाहिँ एउटा मिकाको है, मिका पुरानो नियमको मिका 7 अध्यायको 8 पद पढ्दा चाहिँ मलाई मजाको आशिष लाग्यो। आजको वचनको सन्दर्भमा मिल्ने कुरो लाग्यो। यहाँ भनेको छ, हे मेरो बैरी, मेरो विरुद्धमा नरामा, जब म लड्छु म उठिहाल्छु। मिठो कुरा भन्छ है, लड्छ अरे तर त्यो बाद उठ्छ अरे। कुरा त के छ, हामी लडेको अवस्था लडेकै लडेको अवस्था होइन अरे, तर उठ्नुमा चाहिँ हाम्रो फाइदा छ। आमेन। धेरैजना मान्छे लडाएको छ, लडाएको लडाएकै होप छैन भन्छ, तर यो वचनले भन्छ म उठिहाल्छु। जब म अँध्यारोमा हुन्छु त परमप्रभु मेरो ज्योति हुनुहुन्छ। आमेन। या कुरा त के छ भने लड्ने कुरा छ, उठ्ने कुरा छ, अँध्यारो छ, उज्यालो छ। यीशु प्रभु ज्योति हुनुहुन्छ, प्रभुले हामीलाई उठाउनुहुन्छ। आमेन। दुष्टको योजना त के छ हामीलाई गिराउने। धेरै धेरै वर्ष अगाडि 1997मा होला है, हाम्रो अफिसमा राति आगो लाग्यो। त्यति बेला त मोबाइल सेलफोन थिएन है, त्यो के अरे फ्रिसी घुमाउने फोन थियो क्या। मेरो घरमा पनि राति एउटा फोन थियो, राति फोन आयो, भाइ आज त आगो लाग्छ, कुद्दै कुद्दै गएँ म। आगो डर लागिरहेको छ है, यति भित्र सिलिन्डरहरू छ, पड्क्यो, ला के भयो होला। म सिम्पल प्रार्थना गरेँ, प्रभु अनुग्रह गर्नुहोस्, हाम्रो सर्भिस बुकहरू छ, कतिवटा कुराहरू चाहिँ है नष्ट नभएको होस् भनेर के गर्नु सकेन म, यति धुवाले पस्नु सक्दैन रहेछ है। त्यहाँदेखि भोलिपल्ट बिहानै गएको त सबै जलेछ। मेरो टेबलको त्यो है, टेबलको त्यो माथि रेजिस्टरहरू थियो, त्यो पनि सबै जलेछ। अनि त्यहाँनिर के भन्छ त्यो ब्लेजरको है, ब्लेजर ओछ्याएको थियो, त्यो पनि जलेछ है। कतिजना यहाँ ट्रेनिङ पनि गरेको है, मार्केट पनि थाहा छ है, सिलाइ पनि गर्नुभएको, सबै जलेछ। भरे मलाई यसो हेरेँ, बाइबल जल्यो, यसो गुड न्युज जस्ता तस्ता रहेछ, एक्ज्याक्टली जस्ता त्यो बाइबल अहिले पनि छ एउटा। तर मलाई ढुक्क लाग्यो क्या, परमेश्वरको जीवित छ है। जब सबै कुरो खत्तम हुन्छ तर प्रभुको चाहिँ हामीलाई साथ दिन्छ है। सत्य कुरा केही छैन, पछि सबै कुरा पाइहाल्यो, त्यो मिलिहाल्यो। तर त्यो दिन मलाई मजा लाग्यो क्या, त्यो है टेलिफोन जस्तै च्याट्ट डल्लो पर्छ, मेल्टिङमा जस्तो यस्तो डल्लो भएछ, सबै जल्यो। त्यो बाइबल जस्ता तस्तो छ। अहिले मैले घरमा राखेको छु है। त्यो बाइबलमाथि झन् मैले प्लास्टिक कभर थियो क्या, प्लास्टिक कभर के पनि भएन रहेछ। यो जस्तै हावा हुन्डी चल्यो है, धेरै मान्छेको नोक्सान भयो। हाम्रो घरमा के भने मलाई के भएर भोलिपल्ट यसो माथि सिन्टेक्समा हेर्दा ठिकै छ, बिचको त बिर्को छैन, उठाएर लगेछ। तर सट्ट तल इनाम पनि तल हेरेँ, वरिपरि छैन छैन, पुरा खोजेको छैन, कहाँ गएछ गएछ। अन्त मेरो पुरानो बिर्को थियो, ठक्क लगाइदिएँ। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, हुरी बतास है, एउटा नोक्सानी कुरा आउँछ। एकपल्ट म माथि ठुलो चर्चमा हुँदा एकजना दास, प्रभु दासको भएको एउटा सुनेको है, एकपल्ट हावा उड्यायो, डरलाग्दो हावा उड्यायो त उहाँका कुखुराको त सबै सुँगुरहरू पनि बाङबाङ भएछ है, धेरै सुँगुर मऱ्यो, कुखुराहरू मऱ्यो अरे। अन्त भोलि बिहान बिहान यसो हेर्दा पनि है एउटा भाले त बाँचेछ अरे, भाले चटक्क त्यो फेरि काठहरू लडिरहेको छ, खोर बाङबुङ भएको त्यसको टुप्पोमा चढेर क्या, त्यसको एक दुईवटा भुत्ला पनि थिएन अरे क्या, कुकुरे कहाँ भनेर क्या, अझै पनि आशा छ भनेर जस्तो लाग्यो क्या। धन्यवाद प्रभु, जस्तै आँधी बेर आयो हिजो त डरलाग्दो आएको थिएँ, आज नयाँ घाम लागेको छ, अझै पनि आशा छ, म खोर बनाउँछु भनेर क्या, पछि मलाई खोर बनायो भने है। तर कुरा त के छ भन्दा, कुरा भन्दा यहाँ के छ भन्दा मिठो वचन है, जब म लड्छु म उठिहाल्छु, जब म अँध्यारोमा हुन्छु परमप्रभु मेरो ज्योति हुन्छ, जबसम्म मेरो पक्षमा मुद्दा लडे उहाँले इन्साफ गर्नुहुन्छ।
भनेको चाहिँ कुरा त के छ भन्दै मिका भन्ने पुस्तकमा परमेश्वर वचनले भन्छ, म उठ्छु, म फेरि पनि उठ्छु। आमेन। म फेरि पनि उठ्छु। मेरो जीवनमा परमेश्वरले फेरि पनि काम गर्नुहुन्छ। अहिले गऱ्यो भने काम गर्नुहुन्छ। पवित्र आत्मा झरे फेरि पनि आउनेछ। मण्डलीमा फेरि पनि जागृति आउनेछ, मेलमिलाप हुनेछ, चङ्गाइ हुनेछ, छुटकारा हुनेछ। म परमेश्वरलाई भर पर्छु। अनि योना किताब हामी सबैलाई थाहा छ है, योना है भविष्यवक्ता, उसले परमेश्वरको वचनलाई अनि निनेवेमा जा भन्दा टार्सिसमा गयो है, परमेश्वरको वचन उल्लङ्घन गर्यो, प्रभु वचन आएको थियो। तर उसले पश्चाताप गर्छ है, पश्चाताप गर्छ। एकदमै समुद्रको मुनि माछाको पेट मुनिबाट पश्चाताप गर्छ। परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, आमेन। अँध्यारो ठाउँमा हुन्छ। तपाईँ सम्झिनुहोस् त, समुद्र कस्तो भइरहेको छ, समुद्रको भित्रपट्टि माछाको पेटमा त्यो छ है, परमेश्वरको अचम्म कुरा। त्यहाँबाट प्रार्थना गरेको प्रभुले सुन्नुहुन्छ, आमेन। मान्छेले सुन्दैन। समुद्र कस्तो है, पृथ्वीको 3 भाग ठुलो समुद्र छ है, आमा समुद्र कत्रो भयङ्कर छ, छाल यता यता। अब त्यति बेला मलाई कस्तो लाग्छ भन्दै, मैले फर्स्ट टाइम समुद्र देख्दाखेरि चाहिँ मलाई एउटा याद आयो क्या, प्रभु त कति महान हुनुहुन्छ, how great thou art भन्ने क्या है। मैले हेर छक्कै लाग्यो क्या, समुद्र त्यस्तो हुन्छ, त्यसको भित्र प्रार्थना गर्छ, मान्छेले सुन्दैन, त्यहाँ सेलफोन पनि लाग्दैन। तर प्रभुले जब उसले प्रार्थना गर्छ, त्यो मान्छेको प्रार्थना प्रभुले सुन्नुहुन्छ, आमेन। त्यहाँदेखि के भन्छ भन्दा चाहिँ मुख्य कुरा वचनमा 3 अध्यायमा चाहिँ निनेवेको प्रस्ताव गर्दा, अनि परमप्रभुको वचन दोस्रो पल्ट योनाको आयो। ओके, नेक्स्ट टाइम फेरि पनि आयो। पहिला पनि आएको थियो, काम बिगाऱ्यो, लड्यो, खत्तम भयो, त्यो मान्छे परमेश्वरको इच्छा विरुद्ध गयो। सेकेन्ड टाइम पनि आयो परमेश्वरको वचन। परमेश्वरको वचन जब आउँछ त्यहाँ ज्योति आउँछ। जब परमेश्वरको वचन आउँछ त्यहाँ हिलिङ आउँछ, चङ्गाइ आउँछ, मेलमिलाप आउँछ। जब परमेश्वरको वचन आउँछ नि त्यहाँ छुटकारा आउँछ, आशिष आउँछ। जब परमेश्वरको वचन बोल्छ नि तपाईँलाई थाहा छ दुष्ट गढहरू भत्किन्छ। परमेश्वरको वचनमा जीवन छ, शक्ति छ। मलाई अस्ति हाम्रो चर्चमा है कोरियाको पास्टर भयो जीवन चो आउनुभएको थियो। अनि मैले उहाँको त्यो मण्डलीमा त्यो चर्चमा ए त्यो सरी त्यहाँ हाम्रो त्यो बाइबल कलेजमा एउटा सेसन लिएर पढाउने मौका पाएँ, सेयर गर्ने। अनि उहाँको जीवनबाट मैले धेरै कुरा सिकेँ। उहाँले भन्नु भएन। अनि उहाँ साउथ है कोरियाको हुनुहुन्छ, धेरै प्रार्थना गर्ने ठाउँ हो त्यो। उहाँको बाउ चाहिँ बुढो र बुढो भएको रहेछ। अनि उहाँको बाउले एक दिन त्यत्रो एउटा चिज क्या दियो अरे छोरालाई क्या, भन्यो अरे, छोरा मैले तिमीलाई केही दिनु सकिनँ, यो चाहिँ तिमीलाई त मेरो बेस्ट गिफ्ट है, मेरो धन सम्पत्ति सबै आशिष यही हो। यसो खोजेर हेरेर त नि उत्पत्ति 1 अध्यायको 1 पददेखि है प्रकाश 22 21 पदसम्म हातले लेखेको बाइबल रहेछ अरे, हातले लेखेको कति त मेहनत गरे, तिमीलाई दिनेछु, तिम्रो त्यो बेस्ट गिफ्ट यही हो, बेस्ट गिफ्ट तिमीलाई दिँदैछु। मलाई कस्तो लाग्यो क्या, त्यो चाहिँ उसको लागि सबै बाउले के दियो भन्दा लेखे बाइबल दिनु ठुलो कुरा होइन, उसले आफ्नै हातले लेखेको, कति मिहिनेत गरेको, यो चाहिँ तिमी राख भन्दैन। प्रिय, जब हामी परमेश्वर वचनलाई ध्यान दिन्छौँ नि, हामी पढ मनन गर्छौँ, हाम्रो जीवनमा उन्नति आउँछ, आशिष आउँछ। सिम्पल कुरा, सिम्पल कुरा, हामी जानिरहेको कुरा है। र मैले भन्न चाहेको कुरा आज है, यसो यहाँ हेर्दै गर्दा देख्छौँ हामी सामसोनको कुरा, सामसोनको विषयमा त धेरैचोटि हामी है प्रचार सुनेका छौँ। मैले बेसी भन्नु पर्दैन, सन्डे स्कुल नानीहरूलाई पनि थाहा छ। सामसोन चाहिँ कस्तो थियो भन्दा एउटा नाजरी भन्ने मतलब चाहिँ कस्तो हुन्छ भने चाहिँ परमेश्वरबाट अलग गरेको है, परमेश्वरबाट अलग गरेको। अनि नाजरी भन्दा चाहिँ कस्तो हुन्छ भने उसले चाहिँ दाखमद्य पिउनु हुँदैन। अनि है त्यसको मतलब चाहिँ के भन्छ, त्यसले के सिम्बल के दिएछ भन्दा सेपरेसन फ्रम वर्ल्ड, संसारदेखि अलग गरेको है। अन्त सांसारिक एउटा अभिलाषादेखि अलग गरेको देखाउँछ है। दाखमद्य नखानु भनेदेखि त्यो हुन्छ। अन्त धेरै नै कुरा मण्डलीमा के हुन्छ भने चर्चमा एट्याक हुन्छ, संसारले एट्याक गर्छ। सामसोन भयङ्करै वरे थियो, लडाइँ गर्दै थियो, परमेश्वरको जब आत्मा हुन्थ्यो उसले बहादुरी काम गर्थ्यो। तर के भयो भने कुरा त्यो संसारले उसलाई तान्यो, संसारले तान्यो। प्रियहरू, जब संसार मण्डलीमा पर्छ, मण्डली कमजोर हुन्छ। दुःख लाग्दो कुरा के छ भन्दै सामसोन पनि नाजरी थियो। नाजरी भनेको यसै बाइबल हेर्दै गर्दै कति भन्दा नि सो यौना है, जोन the Baptist पनि त्यस्तै थियो है। लुका 1:15 देख्यो भने चाहिँ देख्नुहुन्छ तपाईँले, दाखमद्य पिउँदैन थियो, उसलाई अलग गरेको। अनि जब हन्नाको छोरा है, यो जब यो सामुएल भयो, उसले भाकल गरे, म परमप्रभुलाई चढाउँछु, अलग गरेको, अलग गरेको। प्योर हामी संसारदेखि अलग गरेको, संसारमा छौँ, संसार होइनौँ। समस्या के हुन्छ भन्दाखेरि जब मण्डलीमा संसार पस्छ, समस्या हुन्छ, कम्प्रोमाइज हुन्छ नि, तब हामी एउटा इफेक्टिभ हुँदैन, हामी डरलाग्दो एट्याक छ संसारको कुराहरू, शरीरको अभिलाषाहरू, शरीरको अभिलाषाहरू के हुन्छ नि खत्तम बनाउँछ। सामसोनलाई के हो, उसले बहादुरी काम गर्दैछ, 300वटा स्याल पक्रेको मान्छे है, यस्तो भइगएर उसको जीवनमा अचम्म काम भयो है। उसले उसको जीवनमा कम्प्रोमाइज हुँदा के भयो त चाहिँ, ऊ त निदायो, निदायो। एफिसी 5:14-16 भन्छ है, हे सो है निदाउनेहरू बिउजी, मुर्दाबाट जी उठ, ख्रिस्टको ज्योति तिमीमा चम्कन्छ भन्छ। पास्टर जपाले त्यही धेरै प्रचार गर्थ्यो, मलाई सबै एकदम थाहा छ। हे सोनेवाला जाग, मुर्दे में से जी उठ, त मसीहकी ज्योति तुझ पर चम्केगी भन्थ्यो। मलाई चाहिँ प्रचार गर्नु है। प्रिय, आज मण्डली सुत्यो भने के हुन्छ? सामसोन निदायो, हामी हेर्दै गर्दा देख्नुहुन्छ, न्यायकर्ता 16 अध्याय हेर्दै देख्नुहुन्छ, 16:14 के हुन्छ? 16:14 हेरौँ न है। तिनले दलाललाई के अरे, तिनलाई सुताई, सुत्यो। अब मण्डली सुत्यो, अब के हुन्छ अरे? निदायो। निदाउँदा के हुन्छ? प्रियहरू, आज निदाउँदा के हुन्छ अरे? उसलाई थाहै हुँदैन। मैले तपाईँलाई पहिल्यै भनेको होइन, हाम्रो घरमा छेउ पहिला पुरानो माथि घरमा एउटा मोती दोकान थियो, म सानै केटा थिएँ, त्यसको मुनि पनि थियो, भयङ्कर निद्रा छ क्या राति, त्यतिखेर बत्ती थिएन, लालटेन बालेको थियो, खोल्दै खोल्दैन, खोल्दै खोल्दा लास्टमै त्यो राकेश दाजु भनेको थियो कि, त्यो मान्छे अलगडामा छ है, हाम्रो त्यो यो गोले दाजुको भानेजो, यति लामो बास लगाएर होइन माथिबाट यसो गर्दै मलाई हेरी हेरी निधारमा डङ्गै दियो क्या, चित उठ्यो। त्यस्तो भाते निन्द्रा लागेको छ लाग्यो भन्यो सबले क्या, मैले के बुझिनँ, म सानै केटा थिएँ कि, कस्तो हुन्छ भाते निन्द्रा भने क्या, के भन्छ हेर्नुहोस् है, तिनी निन्द्राबाट जागे, 14 पद भन्छ मुनिपट्टि तानसमेत उखालिदिए। निदाउँदा पनि उसले काम गरिरहेको छ, परमेश्वरले छोडेको छैन। तर कुरा त के छ त्यो 11 पदमा चाहिँ हेर्दैछ त, सिम्सनलाई आफ्नो काखमा लुक सुताए। अब सिम्सन प्रभुको अभिषेक जन, नाजरी, परमेश्वरले उसलाई धेरै प्रेम गर्नु, अभिषेक गर्नुभएको, के भयो साहब चाहिँ उठेको छैन, सुतेको छ। प्रिय, आज मैले भन्न चाहेको के भन्छ भने, हेर्दै गर्दै वचनमा के भन्दैछ भने है, म तपाईँलाई अघि नै योना किताबबाट पढिरहेको थिएँ। योना 3 अध्यायमा 3:1 भन्छ, परमप्रभुको वचन दोस्रो पल्ट योनाकहाँ आए, उठ भने प्रभुले, उठ, त्यस ठुलो सहर निनवेमा जा, म त्यस कुरालाई प्रचार गर। यसैले योना उठे। जबसम्म योना उठेन, निनवेको मान्छेले पश्चाताप गरेन। योना सुतेको सुतेको भयो भने चाहिँ खतम भयो त्यो, सुतेको सुतेको भयो भने खतम भयो त्यो। एकजना एल्डर बाउ है, बिचरा बुढो बाजे, नाम त भन्दिनँ म, गुवाहाटी जानुभएको रहेछ। निन्द यस्तो मिठो सुत्नु भएछ कि लखिमपुर पुगेछ, लखिमपुर पुगेछ। के भयो? सुत्यो, आएको थियो। एकपल्ट म कलकत्ता गएँ, गइबस्थेँ। एउटा मान्छेले फरक्कामा उठाउँछु भनेर कन्ट्राक्टरलाई भनेछ। फरक्कामा आयो, बत्ती बाल्यो है, बङ्गला भाषामा भने फरक्का के के फरक्का फरक्का भनेर पुरा करायो। तपाईँ उठ, आफ्नो नाममै उठ न भने बत्ती नै भयो, उठ्दै उठेन, ए चलो गयो। भरे बिहान बिहान त्यो मान्छे न्यु खोज्यो, सबै मान्छेलाई भन्छ तिमीलाई उठाएको थियो, तिमी निदायौ भने क्या, आफ्ना डाक्टर सिलो आफ्नै घुमेसे भनेछ। के भन्नु सक्दा कतानिर गयो त, त्यहाँदेखि मान्छे उत्र्यो, त्यहाँ के भन्छ त्यहाँ निदा काखमा सुतायो अरे है। 15 पद 20 पद 20 पद हेर्छ, तिनी निन्द्राबाट जागे, अब अझै नै हो गर्छु अरे। तर के भन्छ भने मिसो कुरा जब चाहिँ जब उसलाई पक्रियो नि, बन्धन पारे, सबभन्दा पहिला गर्दै आँखा फटाइदियो। प्रियहरू, जब हामी कम्प्रोमाइज गर्छ, पाप गर्छ नि, के हुन्छ? हाम्रो भिजन खत्तम हुन्छ। हामी कहाँ जान्छौँ थाहा हुँदैन। जुन मान्छेको दर्शन हुँदैन नि, त्यो मान्छेको जीवन साक्ष है एउटा के हो भने सफलता हुँदैन। प्रियहरू, आज मान्छेको जीवनमा इन्डिभिजुअल व्यक्तिगत एउटा दर्शन हुनुपर्छ, परिवारको दर्शन हुनुपर्छ, मण्डलीको दर्शन हुनुपर्छ। आमेन। जब दर्शन हुँदैन नि, कहाँ जान्छ जान्छ। प्रियहरू, आज याद गर्नुपर्छ, प्रत्येकको दर्शन छ। नानीले, सानो नानीलाई भन्नुपर्छ है, त्यो नानी तिमी त्यसै आएको होइन संसारमा, तिमीमा परमेश्वरको दर्शन छ। आमेन। जब हामी दर्शन भन्छ नि, खतम, तब कहाँ कहाँ सोध्छ होइन? हामी के भन्थे? उसले पश्चात उसले भन्छ, प्रभु मलाई एकपल्ट, यो सामसनले भन्छ है, एकपल्ट मलाई याद गर्नुहोस्। मिठो वचन 28 पदमा छ, सिम्सनले परमप्रभुलाई पुकारे भने मलाई याद गर्नुहोस्, रिमेम्बर मी, हे परमेश्वर मलाई याद गर्नुहोस्, मलाई याद गर्नुहोस्। ऊ लडेको अवस्थामा छ, आँखा फुटेको छ, सानै केटाहरू भन्छ क्या उसले, ए यहाँ मन्दिरलाई थाम्ने जुन चाहिँ एउटा ठुल्ठुलो जुन चाहिँ एउटा पोल छ, स्तम्भ, मलाई देखाइदियो न। प्रियहरू, आज मलाई लाग्छ जब हामी उठ्छौँ, प्रार्थनामा उठ्छ नि, साधारण विषय चाहिँ हाम्रो प्रार्थनामा हामी चाहिन्छ। आमेन। सानो नानीको प्रार्थना पनि इम्पोर्टेन्ट हो। जब वेक हुन्छ नि, तब सहायता गर्नुहुन्छ नि, प्रभुले अचम्म काम गर्नुहुन्छ। जोन जी लेक भन्ने एकजना प्रभुको दास है, जब अफ्रिकाको डरलाग्दो है ब्ल्याक फिभर ज्वरो आयो, अनि मैले जब चेन्नईमा चाहिँ दिनाकरणको त्यो जुन चाहिँ एउटा म्युजियम छ, त्यहाँ जाँदाखेरि उहाँलाई के कस्तो किताब पढ्नुहुन्थ्यो, कस्तो लुगा लाउनुहुन्थ्यो, मलाई यसो हेर्दै गर्दा नि म त प्रभुले भयङ्कर चलाउनु भएको, उहाँले धेरै जोन जी लेकको किताब पढ्नु हुँदो रहेछ क्या। जोन जी लेक भन्ने प्रभुको दासलाई भयङ्कर प्रभुले चलाउनु भयो साउथ अफ्रिकामा। अनि जब ब्ल्याक फिभर आयो त्यहाँ है अफ्रिकामा, त्यो हट्टु त्यो उसको कम्पाउन्डमा चाहिँ नानीहरू कोही पनि मरेन अरे, पुरा महामारी भयो। प्रभुको रगत लगाउँथ्यो सधैँ, उसले प्रार्थना गर्थ्यो। त्यहाँदेखि त्यो साँच्चै नै त्यो महामारी आउँदाखेरि यति प्रार्थना गरे क्या, प्रार्थना गरे, प्रार्थना गरे, प्रार्थना व्यर्थ आएन। त्यति बेला सानो नानीहरू छ, केटाहरू अनि नानी मलाई हेल्प गर, म तिमी मलाई प्रार्थना गरिदेऊ भने त्यो नानीले बिचरा सानो जानेन प्रार्थना गरे, सानो केटा नानीले बास भयो भनेर क्या उसले भित्र शान्ति आयो क्या, झट्ट त्यो कालो ज्वरो हट्यो अरे, ब्रेक आयो। प्रिय जब हामी प्रार्थना गर्छ नि, हाम्रो साधारण मान्छेको प्रार्थना पनि चाहिन्छ, इम्पोर्टेन्ट। आमेन। मैले मात्रै गर्छु हुँदैन, हामी सबैको प्रार्थना इम्पोर्टेन्ट हो। जब हामी एक भएर प्रार्थना गर्छ नि, प्रभुले काम गर्नुहुन्छ। यसै कारण हामी प्रभुको देहमा छौँ, हामी देहमा सबैजना चाहिन्छ हामीलाई, सानो ठुलो सबैजना चाहिन्छ है। हामी भन्नु सक्दैन म मात्रै, मैले मात्रै होइन, तर परमेश्वरले चाहिँ के गर्यो भने परमेश्वरले प्रार्थना सुन्नुभयो। सामसनले के गर्यो, 3000 मान्छे धेरै खच्चा खच्चा बाङ्गो दागनको भन्ने खत्तम भयो। अनि उसको भाइ बहिनी उसको सन्तान आएर उसलाई के भन्छ भने उसको लासलाई राम्रोसँग लग्यो है। भन्ने भनाइ गर्दा चाहिँ है, मलाई लाग्छ एकजना प्रभुको दास तल फुलको पेन्टिकस्ट चर्चमा आउनुभएको थियो, उहाँले भन्नुहुँदै थियो है, सामसनको बडी राम्रै थियो अरे क्या, के पनि भएन, उसलाई लिएर उसको डेड बडी राम्रोसँग लग्यो अरे, फ्युनरल राम्रोसँग भयो। मैले भन्न चाहेको कुरा चाहिँ के हो भने चाहिँ त्यही, जब हामी परमेश्वरले वचन भन्छ, यशायाको 60:1 भन्छ, मिठो वचन है, हामी पढौँ, वचनमा पढौँ है, यशाया 60:1 भन्छ, उठ प्रकाशमान हो, उठ प्रकाशमान हो, किनकि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा त उदाएको छ। उठ प्रियहरू, हामी उठ्नुपर्छ, अब उठ्नुपर्छ। जब कसैलाई सहारा पर्छ नि, त्यति बेला कसैले आएर भन्छ नि, भाइ तिम्रो पक्षमा म उठिदिन्छु भन्दा ढुक्क लाग्छ। अब तिमीलाई चाहिँ म स्ट्यान्ड गर्छु, स्ट्यान्ड स्ट्यान्ड है, स्ट्यान्ड गर्नुपर्छ। जब दाउदले गोलियतलाई मार्यो, कोही पनि उठ्नु तयारै भएन, सबै डराइरहेको थियो। दाउदमाथि परमेश्वरको आत्माको है, परमेश्वरको आत्मा थियो। उसले भन्छ, उसले उठ्यो। जब उठ्यो, जब के भयो भने परमेश्वरले अचम्म काम गर्नुभयो। हेर्नुहोस् है प्रियहरू, आज जब देख्छौँ हामी प्रस्थान 14 यसो हेर्दै जाँदा देख्छौँ है, जब मोशाले इजरायलीहरूलाई उजाड ल्याउनु भयो, तब अगाडि लाल समुद्र आयो।
त्यो वचन मैले धेरैचोटि प्रचार गरेको छु, मलाई साह्रो मजा लाग्छ है, मिठो लाग्छ क्या। लाल समुद्र थियो अगाडि, पछाडिपट्टि फिरौनको सेना ट्र्यापमा पऱ्यो, ट्र्यापमा अगाडि जुन त लाल समुद्र, पछाडि जुन फिरौन। मान्छेहरू यसो डरायो क्या, डरायो, यसो डरायो। त्यतिखेर मान्छेले के भन्छ भने हामी 12 पदमा चाहिँ के मिश्रमा हामीलाई मिश्रको सेवा गर्न छोडिदिनुहोस् भन्ने हामीले तपाईँलाई भनेका थिएनौँ, किनकि उजाड स्थानमा मर्नुभन्दा हामीलाई मिश्र देशमै सेवा गर्न असल थियो। उसले फेरि पनि संसार, मिश्र देशले के गर्छ, संसार देखाउँछ, संसारमा सेवा गर्छ, म प्रभुमा आएर के फाइदा भयो भन्दैछ। यस्तो डर थियो त्यहाँ, बद्ध थियो, उसलाई भुल्यो। तपाईँ के भन्छ मोसाले, त परमप्रभुले मोसाले मानिसहरू भने तिमीहरू नडराऊ, परमप्रभुले आज तिमीहरूलाई दिने उद्धार स्थिर भएर हेर। आमेन। स्थिर भएर, खडा भएर, स्ट्यान्ड अप। एउटा वचन छ त्यति तिम्रो शान्ति त्यति के भङ्ग नहोस् भनेर पनि अर्थ आउँछ यसको अर्थ। शान्ति तिम्रो चाहिँ बेचैन नह, तिम्रो शान्ति चाहिँ अशान्तिमा नह। शान्ति भनेको के हो? वेपन हो। शान्ति एउटा हतियार हो हाम्रो लागि, पवित्र आत्माको हतियार हो। जब ढुक्क हुन्छ नि, के हुन्छ? स्थिर भएर त्यो के भन्छ मिठो गर्दा, किनकि मिश्रीहरूलाई जसलाई तिमीले आज देखेको छौ तिमीहरूलाई फेरि कहिले पनि देखेको छैनौ। परमप्रभु तिमीहरूलाई निम्ति लड्नुहुन्छ, तिमी स्थिर बस। आमेन। परमेश्वरले ब्याटल is the lord. परमेश्वर लडाइँ चाहिँ परमप्रभुको हो, लडाइँ हाम्रो होइन है, लडाइँ परमप्रभुको। आमेन। प्रभुले जब क्रुसमा सबै कुरो जितिसक्नु भएको छ, तर तपाईँ म चाहिँ हामी त्यो खडा भएर उठ्नुपर्छ। आमेन। त्यो घोषणा गर्नु, हामी लडाइँ गर्नु पर्दैन, लडाइँ परमेश्वर जित्नुपर्छ, हामी घोषणा चाहिँ गर्नुपर्छ। हामी म जितेको टिममा छु। आमेन। घोषणा गर्नुपर्छ, घोषणा गर्नुपर्छ, घोषणा है गर्नुपर्छ। जापानमा जब चाहिँ सेकेन्ड वर्ल्ड वारमा एटम बम खसेर हिरोसिमा नागासाकीमा अमेरिका कतिवटा अफसरहरूलाई क्याप्टिभ बनाएको थियो, प्रिजनर वार क्या, उनीहरूलाई यसरी वारमा चाहिँ उनीहरूलाई बन्दी बनाएर राखेको थियो। तब के भएछ भने जापानको एम्पररले सरेन्डर गरेको थाहा छैन उनीहरूलाई, अमेरिकाको है, अमेरिकाको कतिजना अफसरहरू के अरे सिपाहीहरूलाई थाहा छैन, त पछि थाहा पाए अब यो देशले चाहिँ हाम्रो सरेन्डर गरेर हार्यो। के भन्छ त्यो कैदी भएको त्यो अफसर थियो अरे, जुटको उठाएर उसलाई थाहा भएर यस हामीले जित्यो लडाइँ। उसले के गर्यो अरे, जापानको जेनरलको फिता निकालिदियो अरे, फुट फुत्तु निकालिदियो अरे क्या। कैदी मान्छे के गर्नु सकेन, अब तिमी छैन, तिम्रो पावर छैन, तिम्रो सम्राटले लडाइँमा के गर्छ, आत्मसमर्पण गरेछ, निस्क्नु त्यहाँनिर सरेन्डर गरे। हेर्नुहोस् है, उनीहरू गन थियो, मार्नु पनि सक्थ्यो, उसले बुझ्यो मेरो सरकारले चाहिँ युद्ध जितेको छ। आमेन। हामीले बुझ्नुपर्छ हाम्रो प्रभुले चाहिँ युद्ध जित्नु भएको छ। आमेन। शैतानको शिर कुचेको हामी बुझ्नुपर्छ है। जबसम्म बुझ्दैन हाम्रो मेन्टालिटी त्यस्तै हुन्छ, माला त उठ निस्कि। उसले अथोरिटी चलायो, अथोरिटी। अहिले नेपालतिर एउटा कल्ट जस्तो सच्चाइ भन्ने आएको छ क्या। कस्तो रहेछ भन्दा त्यसको त्यो विचार गर्दा है, प्रभुलाई विश्वास गर्दा पनि हुन्छ, रक्सी खाँदा पनि हुन्छ, हो जे गर्दा पनि हुन्छ है, प्रभुलाई त विश्वास गर, जे गर्दा पनि हुन्छ अरे, हिलिङ पनि गर्छ। हेर्नुहोस् है, मान्छेलाई कम्प्रोमाइज क्या, जे गर्दा पनि हुन्छ, जे गर्दा बात मार्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, कम्प्रोमाइज छ। संसारको सम्झौता, संसारको अलग्गै। अन्त पास्टर विवेक अस्ति हाम्रो चर्च है आउनुभएको थियो, मलाई दुःख लाग्यो अरे क्या। म त छिमेकीमा थिएँ, त्यो त्यतापट्टि गएछ, पुरा प्रार्थना गरेर क्या, प्रभु यो किन यस्तो भएको, फास्टिङ बसेर रुँदै रुँदै प्रार्थना गरेर क्या, धेरै घन्टासम्म प्रार्थना गरेर प्रभु किन यस्तो भएको। प्रभुले एउटा कुरा भन्नुभयो अरे, किनभने मेरो मण्डलीले अधिकार बुझेको छैन, अधिकार अथोरिटी बुझेको छैन। प्रियहरू, प्रभुले हामीलाई साँप बिच्छीमाथि कुल्चिने अधिकार दिनुभएको छ। आमेन। अधिकार, पास्टर रबर्टले भन्छ नि, अधिकार अथोरिटी पाएको छ हामीले है। जस्तै यहाँको ट्राफिक पुलिस हुनुहुन्छ, ट्रेक गरेर जस्तै बस है जस्तै गाडी आयो भने रोक्नुपर्छ, ट्र्याक ट्र्याक गर्छ। किन? उहाँसँग अधिकार छ। कसले दिएको? सरकारले दिएको छ। ट्र्याक स्याप गर्नै पर्छ। ए जाँदिनँ भन्दा हुँदा पाउँदैन। ट्र्याक गर्छ, उहाँलाई के दिएछ? अधिकार छ। प्रियहरू, तपाईँहरूले मलाई परमेश्वर अधिकार दिएको छ। आमेन। हामी साधारण मान्छे होइन। जब यहाँ अधिकारसँग प्रार्थना गर्छ नि, त्यहाँ छुटकारा बस्छ, चङ्गाइ बस्छ, आशिष कुरा बस्छ। अनि के भन्छ भन्दा यसो विचार गर्दाखेरि स्थिर बस्छ, स्थिर बस्छ। एफिसी 6:13 भन्छ हामी है, साँच्चै नै यो लडाइँ जुन चाहिँ यो आत्मिक युद्धको विषयमा हामी धेरैचोटि पढाएको छ। एफिसी 6:13 भन्छ है, मिठो कुरा भन्छ क्या, यसकारण परमेश्वरको सारा हात उठाऊ र खराब दिनमा सामना गर्न सबै काम गरेर खडा हुन सक्दौ। आमेन। खडा हुन्छ। प्रियहरू, खराब दिन आउँदैछ, राम्रो दिन आएको छैन, तर परमेश्वरको वचन भन्छ यसकारण आफ्नो कम्मर र सत्यतालाई कसेर के गर्नुपर्छ अरे? खडा बस अरे, सुत्नु होइन भनेर भन्छ। सामसोन जस्तो सुत्यो भने के हुन्छ अरे? बाँधिन्छ, बन्धन त आँखा फटाइदिन्छ है। यहाँ के भन्दछ भन्दै तिमीहरू त एउटा खडा भए, खडा भए। परमेश्वर वचनले भन्छ है, मिठो वचन के भन्दछ अरे? परमेश्वर वचन भन्छ खडा भए, खडा भए। मेरो सिम्पल मेसेज आज के हामी खडा हुँदा भएको छौँ? धेरैवटा बन्धनहरू आइरहेको छ, एट्याक आइरहेको छ। त्यो आज यसो विचार गर्नुपर्छ, हाम्रो समाजमा कतिवटा समस्या छ है। हाम्रो है सोमबारको जुन चाहिँ घरमा सेवा हुन्छ, यसो प्रार्थनाको रिक्वेस्टहरू लेख्छ है। अस्ति यसो अस्ति हेरेको, अस्ति कीर्तिले लेखिदिएको, यसो टोटल कतिवटा प्रेयर रिक्वेस्ट आएको छ, 71वटा छ, 71, 71। मान्छेलाई समस्या छ नि, सिम्पल कुरा होइन, समस्या छ, धेरै एउटा कठिनाइ छ, त्यही कारण त लेखेको, नभए किन लेख्नु? यहाँ भन्दछ खराब दिन छ, तिमीहरू खडा भए। आमेन, खडा भए। प्रियहरू, आज कुरा त के छ भन्दाखेरि हामी कति खडा हुँदैछौँ है? जब हामी प्रार्थना गर्छौँ, मण्डलीमा उपवास प्रार्थना गर्छौँ, अथवा मर्निङ प्रेयर गर्छौँ, अथवा घरमा प्रार्थना गर्छौँ, त्यो के भन्छ भन्दा हामी खडा हुँदैछ। आमेन। खडा हुँदा स्ट्यान्ड गर्छ, यस म खडा हुन्छु, स्ट्यान्ड गर्छु, फाइट गर्छु, म त ब्याक हुँदिनँ, म हतियार लिएर परमेश्वरलाई खडा हुन्छु। दानियल 6 अध्याय पढ्दा है, समय छैन, म भन्दैछु, धार्मिकताको लागि दानियल चाहिँ खडा भयो। आमेन। धार्मिकताको लागि शद्रक मेशक अबेदनगो परमेश्वरलाई कम्प्रोमाइज गरेन, धार्मिकताले खडा भयो। आमेन। आगोमा हाल्यो, परमेश्वरले बचाउनु भयो। धेरैजना भाइ हामी देख्छौँ न्युजमा, धेरैजना क्रिस्चियनलाई साह्रो छ, कतिलाई जेलमा हालेको छ, कठिनाइ छ। किन? उनीहरू धार्मिकताले खडा हुन्छ। आमेन। उनीहरू सुतेको छैन, खडा हुन्छन् है। त्यस कारण भन्दैछ चाहेको कुरा त्यो नै परमेश्वरले हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ है। मिठो एउटा वचन है, हितोपदेशमा मलाई एउटा वचन मलाई मजा लाग्छ, सही मिठो लाग्छ कि हितोपदेश 24 अध्यायमा 7, 24 अध्यायमा छ है, 24 अध्यायमा मिठो वचन छ है, 16 पदमा होला। धर्मी मानिस 7पल्ट लोट्यो भने पनि फेरि उठ्छ, तर बदमासलाई दुधले नै ढल्दछ है। 22:16 मिठो लाग्छ वचन त क्या। धर्मी मान्छे अरे है, के धर्मी मान्छे पनि न है, यसो विचार यसो मलाई आउँदैन क्या, धर्मी मान्छे नलड्नु पर्ने त, फेरि पनि उठ्छ अरे। कुरा त के छ भन्दा मैले भन्न चाहेको कुरा लड्नु ठुलो कुरा होइन, ठुलो कुरा त उठ्नु हो। आमेन। धेरैचोटि हामी कस्तो हुन्छ, निराश हुन्छ, निराश हुन्छ। कोही बेला प्रभुको दासहरू एकदमै अवस्था त्यस्तो हुन्छ है, प्रार्थना गर्नु आउँदैन, सक्दिनँ म यस्तो अवस्थामा गएको छु है। त्यति बेला एकतासँग प्रार्थना गर्नुपर्छ। मैले भन्न चाहेँ हाम्रो जीवनमा आँधीबेरी हुँदै सबैको जीवनमा आउँछ। अघि वचनबाट मिखा 7:8 जब अँध्यारोमा हुन्छ परमेश्वर ज्योतिले सक्नुहुन्छ। आमेन। जब लड्छु उठ्छु। हाम्रो जीवनमा कोही बेला कोही बेला कठिनाइ आउँछ, साह्रो पर्ने कुरा आउँछ, तर कुरा चाहिँ के छ भन्दा सिम्पल मेसेज मेरो, लड्नुमा अवस्था चाहिँ हामीले उठ्नु परेछ। प्रियहरू, तपाईँहरू म सब हामी उठ्नु परेछ है। यसकारण मैले भन्न चाहेको कुरा चाहिँ के भन्न चाहँथेँ है, प्रभुजीले भन्नुभयो है, यूहन्ना 5:8 उठ, अब के तिम्रो के भन्छ, खाट लिएर हिँड। त्यो बिमारी अवस्था पर प्रभुलाई भन्नुभयो, उठ, rise, take up your bed and walk भन्नुभयो प्रभुले। बसिरहेको थियो, कसैले याद गर्न अरे। प्रभुले भन्नु, उठ उठ, त्यो सुतेको छ, उठ। त्यो पलङलाई पनि बोकेर लैजाऊ अरे। पलङले उसलाई बोकेको थियो, तर यस्तो भयो कि त्यो मान्छेले उल्टा पलङलाई बोक्यो। आमेन। यो थियो छुटकारा। कति वर्षमा पलङमै सुतिरहेको थियो, प्रभुले भन्यो, उठ, आफ्नो खाट लिएर तिमी जाऊ। प्रिय र तपाईँहरू मलाई कुन चाहिँ कुरा थिचेको छ? सायद हामी संसार है, कतिवटा हाम्रो अवस्थाहरू, हाम्रो कमजोरीले हामी सुतिरहेको होला। प्रभुले भन्नुहुन्छ, कमजोरीले उठाऊ, जाऊ, तिमीलाई म बलियो बनाएको छु। आमेन। बलियो बनाएको छु। सिम्पल कुरा है। पत्रुसको जीवनमा हामी देख्छौँ है, प्रभुलाई धोका दियो। त्यही पत्रुस जब परमेश्वरको पवित्र आत्माको है एउटा भरपुरी आयो, प्रेरित 2 हामी देख्छौँ, जब उसले प्रचार गर्यो तब के भयो? 3000 मान्छेहरू यसरी बाँच्यो। प्रभुले त्यही पत्रुसलाई साहससँग चलाउनु भयो, बोल्डनेस भयो, किनभने उहाँ चाहिँ खडा भयो। उसले भन्यो, तिमीले हो यीशुबाट टङ्गाउने, उहाँ चाहिँ मुर्दाहरूबाट जी उठ्नु भएको छ। आमेन। प्रभु यीशुले मुर्दाहरूबाट पनि बिउताउनु भएको छ। सिम्पल कुरा हो, सिम्पल कुरा। प्रभुले योएल नबीलाई हामी धेरैचोटि पढ्छ है, यो आखिरतिर परमेश्वरले आत्मा खनाउनुहुन्छ है भने हामी त्यो वचन क्लेम गर्छौँ, तर यो वचन नै याद गरौँ। परमेश्वरको वचन योना कहाँ दोस्रो पल्ट आउनुभयो। आमेन। सेकेन्ड टाइम आउनुभयो। त्यस कारण मैले भन्न चाहेको कुरा के छ भने प्रियहरू, आज तपाईँ मैले हामी प्रार्थना गरौँ अनि भनौँ, प्रभु मेरो जीवनमा तपाईँले फेरि पनि हाम्रो जब दाउदले पाप गर्यो है, तब भजन 51 लेख्यो है, बेत्साबासँग व्यभिचार गर्यो, पाप गर्यो, उसले पश्चाताप गरेर भजन लेख्छ। उसले 12 पद भन्छ, मलाई फेरि पनि मुक्तिको आनन्दले भर्नुहोस्। आमेन। मुक्तिको आनन्द भर्नुहोस्। प्रभुले हो कतिवटा तकलिफ भयो उसलाई, तर परमेश्वरले उसलाई फेरि पनि एकदमै अचम्म प्रकारले चलाउनु भयो। यस कारण मैले भन्न चाहेको कुरा, जस हामी दोस्रो कोरिन्थी 4 पढ्यो है, 16 पढ्यो, यसकारण हामी हरस खाँदैनौँ है। कसलाई भनेको? मण्डलीलाई। मण्डलीलाई हामी हरस खाँदैनौँ। त हाम्रो बाहिर मनुष्य त नाश भइरहेको हुन्छ, तापनि हाम्रो भित्र मनुष्य दिनदिनै नयाँ हुँदै आएको हुन्छ। आमेन। पावलले भन्छ हामी हरस खाँदैनौँ। प्रिय र तपाईँ हामीलाई धेरैचोटि यो त मण्डलीलाई भनेको है, कोरिन्थीको मण्डली हो, तपाईँले हामीलाई भनेको हरस खाने कुरा आउँछ, हरस खाने कुरा आउँछ। प्रियहरू, यहाँ के छ भन्दै हामी खाँदैनौँ। पत्रुस है जब जेलमा हाल्यो, प्रेरित 16 देख्छौँ, पत्रुस सिलास जब जेलमा हाल्यो, रात मध्यरातमा गीत गाइरहेको थियो, गीत गाइरहेको थियो। किन भन्थ्यो त्यहाँ चाहिँ परमेश्वरको पवित्र आत्माको आनन्द थियो। आमेन। त्यो त इम्पोर्टेन्ट कुरा हो। त्यो एउटा सिम्पल, हामी के नहोला, संसारको धन सम्पत्ति के नहोला, तर परमेश्वरको आनन्द हामी छ। आमेन। हामी जहाँ जान्छौँ आनन्द हुन्छ, त्यो परमेश्वरको गिफ्ट हो। जोय भन्ने कुरा त्यो आउँदैन होइन, ह्याप्पिनेस आउँछ। तपाईँलाई दामी गाडी किन्नुभयो, घर बनाउनु भयो, राम्रो भयो, ह्याप्पिनेस आउँछ, जोय हो। जोय भन्ने कुरा चाहिँ प्रभुबाट आउँछ। आमेन। आनन्द भन्ने कुरा चाहिँ प्रभुबाट आउँछ, सत्य कुरा। यस कारण मैले भन्न चाहेको कुरा चाहिँ के छ भने है, पत्रुसलाई प्रभुले फेरि के गर्नु, रेस्टोर गर्नुभयो। पावललाई प्रभुले के गर्नु, नयाँ नयाँ बल दिनुभयो। अनि हामी प्रार्थना गरौँ, प्रभु भन्नु, हामी भनौँ, प्रभु फेरि पनि एकपल्ट गर्नुहोस्, वान सेकेन्ड, फेरि पनि मेरो जीवनमा आँधीबेरी हुरीबतास आएको छ होला, सायद हाम्रो जस्तै कस्तो कतिवटा सिन्टेक्स जस्तो के केहरू है उडाएर लग्यो होला, तर प्रभुले हाम्रो जीवनमा फेरि पनि नयाँ काम गर्नुहुन्छ। आमेन। फेरि पनि नयाँ काम गर्नुहुन्छ। हुरीबतास आयो होला। म सिम्पल मेसेज हो, मैले भन्न चाहेको चाहिँ परमेश्वरले हाम्रो जीवनमा चान्स दिनुहुन्छ, हामी फेरि पनि हामी खडा हुनुपर्छ। हो, हाम्रो धेरै समस्या होला, सायद तपाईँलाई भन्नु सक्नु हुँदैन होला, परिवारमा कतिवटा समस्या होला, सायद हुनसक्छ कतिवटा बिमारी होला, आर्थिक समस्या होला, सायद खेदो निन्दाहरू होला, तर यसै हामीलाई सुताउनु खोज्छ, लडाउनु खोज्छ। भनौँ, सामसनले भन्यो, प्रभु मलाई याद गर्नुहोस्, एकपल्ट याद गर्नुहोस्। प्रभुले हामीलाई याद गर्नुहुन्छ, हाम्रो सम्झनुहुन्छ, हाम्रो प्रार्थना है समुद्रको मुनिबाट प्रार्थना पनि सुन्नुहुन्छ। हामी जुनै अवस्था जुनै घडी पनि हामीले जब प्रार्थना गर्छौँ प्रभुले सुन्नुहुन्छ है। प्रभुले यस वचनमा हामीलाई आशिष दियो।